नमस्कार, खोजखबर टेलिभिजनमा यहाँहरूलाई स्वागत। सुरु गरौँ आजका प्रमुख समाचारबाट।
दार्जिलिङ पहाडमा आएका केन्द्रीय योजनाहरूमा व्यापक भ्रष्टाचार भइरहेको भाजपाको आरोप। भाजपाका नेतृत्वहरूले खण्ड विकास अधिकारीलाई बुझाए ज्ञापन। दार्जिलिङ सिक्किममा पहिरो आउने क्रम जारी। दार्जिलिङको रङ्नी चियाबारीमा पहिरोले एउटा घर बनायो क्षतिग्रस्त। सिक्किममा पनि चुडियो रङ्पू कुमरेक सडक। अनि दुईजना क्यान्सर पीडितको सहयोगार्थ मनी ट्रस्टले गर्यो आह्वान।
पहाडमा आएका धेरैवटा केन्द्रीय योजनाहरूमा व्यापक भ्रष्टाचार भइरहेको भारतीय जनता पार्टीले आरोप लगाएको छ। भाजपा कालेबुङ जिल्ला समितिका सागर पोखरेलको नेतृत्वमा कालेबुङ खण्ड विकास अधिकारी कार्यालयमा ज्ञापन पत्र सुम्पिएको छ।
पहाडमा आएका धेरैवटा केन्द्रीय योजनाहरूमा व्यापक भ्रष्टाचार भइरहेको भारतीय जनता पार्टीले आरोप लगाएको छ। प्रधानमन्त्री आवास योजना, उज्ज्वला योजना, वृद्ध भत्ता, 100 दिने रोजगार योजना लगायतका विभिन्न योजनाहरूमा भ्रष्टाचार भइरहेको भन्दै आज भाजपा कालेबुङ जिल्ला समितिका सागर पोखरेलको नेतृत्वमा कालेबुङ खण्ड विकास अधिकारी कार्यालयमा पुगेर भाजपा टोलीले ज्ञापन पत्र सुम्पिएको छ। खण्ड विकास अधिकारीको अनुपस्थितिमा संयुक्त खण्ड विकास अधिकारी सिखुरी यामगामसित भेट गरेर भ्रष्टाचार सम्बन्धी छानबिन गरेर दोषीलाई कारवाही गर्ने भाजपाले माग गरेको छ।
आज हामी फर्स्ट टाइम है कालिम्पोङमा ब्लक वानलाई लिएर, किन भन्दा ब्लक वानमा जति पनि अब हाम्रो यो प्रधानमन्त्री फर्स्ट प्रधानमन्त्री योजनाहरूलाई भयो, उज्याला योजना भयो होइन, यो चिजहरूमा भ्रष्टाचार देख्दैछौँ, भ्रष्टाचार खुलेआम हुँदैछ र यसमा तपाईँहरूले के एक्सन लिनुहुँदैछ?
उक्त भेटघाटपछि पत्रकारहरूसित कुराकानी गर्दै पोखरेलले जुन योजनाहरू निमुखा जनतासम्म पुर्याउनुपर्छ ती योजनाहरू भाजपाले पुर्याएर नै छाड्ने प्रतिबद्धता जाहेर गरे।
आज कालिम्पोङ खण्ड 1 ब्लक अफिसमा हामीले डेपुटेसन दिएका छौँ। हाम्रो पहाडमा धेरैवटा समस्याहरू छ। यो समस्याको बिचमा पनि हामी लड्दै जुझ्दै अगाडि बढिरहेका छौँ र सबभन्दा ठुलो समस्या चाहिँ विगत 2014मा भारत सरकार चेन्ज भएदेखि प्रधानमन्त्रीज्यूको धेरैवटा योजनाहरू देशभरि चलिरहेको छ। पश्चिम बङ्गालमा एकदमै कम्ती चल्दैछ र यो पहाडमा त आएकै छैन। जुन चाहिँ योजनाहरू आउँदैछ त्यो पनि नाम परिवर्तन भएर आउँछ र कटमनी चल्दैछ। यहाँ तपाईँको के छ भन्दाखेरि तपाईँ एउटा आवास योजना पायो, तर आवास योजनाको तपाईँको नाम लिस्ट निस्किने बित्तिकै तपाईँले पहिला 25,000 रुपियाँ डिपोजिट गर्नुपर्छ। यहाँ हामीसँग भिक्टिमहरू हुनुहुन्छ जसले ब्याङ्कमा डिपोजिट गर्नुभयो, बादमा गएर उहाँहरूको 60,000 अकाउन्टमा आयो, त्यसको रेस्ट अमाउन्ट अहिलेसम्म आएको छैन। किन? यो त तपाईँको 17 18 16 17 17 18 को 18 19 को यो बजेटको योजनामा उहाँहरूको नाम आएको थियो, तर उहाँहरूको आज घर लथालिङ्गै छ, आधी बनाएर छोडिरहेको छ, पैसा आएको छैन। यो सब चिजलाई लिएर हामीले जुन चाहिँ योजनाहरू निमुखा जनतासम्म पुर्याउनु पर्ने त्यो जनतासम्म पुर्याउनुको लागि हामी भारतीय जनता पार्टीको पक्षबाट हामी मैदानमा उत्रेका छौँ र हामी यस्तो कार्यक्रमहरू अब लिएर दफ्तर दफ्तरमा हामी हाम्रो कार्यकर्ताहरूसँग जानेछौँ र यो कहाँ के हुँदैछ, धाँधली भ्रष्टाचार हुँदैछ, यसलाई हामीहरूको सरकार नखाने दिउँगा न खाउँगा भन्ने सरकार छ र त्यो सरकारको सेनानी हामी हौँ र हामी ग्राउन्ड जिरोसम्म सठिक चिजहरू पुर्याउने हाम्रो प्रयास छ। स्किमहरूमा तपाईँको प्रधानमन्त्रीको 130 भन्दा बढी योजनाहरू छ। 130 भन्दा बढी योजनामा पहाडमा आज गाउँ गाउँ बस्ती बस्तीमा चल्ने भनेको मनरेगा हो, त्यो पनि भ्रष्टाचारमा लिप्त छ। तपाईँ मनरेगामा कुनै पनि कामलाई लिएर गर्नुको लागि तपाईँले पहिला सुरु त पञ्चायतमा जो कर्मीहरू छन् उहाँसँग तपाईँको सेटिङ हुनुपर्छ, त्यहाँबाट मात्रै तपाईँले त्यहाँनिर सुपरभाइजर पाउँछ। त्यो सुपरभाइजर भएको बावजुदमा पनि फेरि लोकल पार्टीका धेरैवटा समस्याहरू छन्, त्यो समस्याबाट अगाडि बढेर मात्रै काम गर्छ। जहाँनिर 100 रुपियाँ आएको हुन्छ, 50 रुपियाँ त तपाईँको नेता मन्त्री एसडिओ बिडिओ यो कर्मचारीहरूलाई दिँदा दिँदै गाउँ विकासलाई आएको पैसा त सकिन्छ। त्यहाँबाट त्यो रहेको 50 रुपियाँमा अब गाउँको लोकल नेता, त्यहाँबाट तपाईँको सुपरभाइजर, त्यहाँबाट यो त्यो गर्दाखेरि 20 रुपियाँले के काम हुँदैछ? आज काम भएको छैन, भ्रष्टाचार हुँदैछ र यसको आवाज हामी उठाउँदैछौँ, हामी उठाउँछौँ र यो निरन्तर हामी यो आजदेखि हामीले यो आन्दोलन सुरु गरेको छौँ। एउटा संविधानको ढाँचाभित्र बसेर हामी निमुखा जनताको जुन जुन योजनाहरू छ यो योजनाहरूलाई लिएर हामी लड्नेछौँ। आज हेर्नुहोस्, ओल्ड पेन्सन योजना, ओल्ड पेन्सन योजनालाई लिएर यति साह्रो डरलाग्दो धाँधली भइरहेको छ। जसले पाउनुपर्ने, जसको घरमा तपाईँको पिँढी दर पिँढी कुनै इम्प्लोइज हुनुहुन्न, केही हुनुहुन्न, उहाँहरू सठिक पाउनुपर्ने व्यक्तिले पाएको छैन, तर जसको घरमा गभर्मेन्ट इम्प्लोइजहरू छ, जसको नेता मन्त्री र त्यो अफिसमा राम्रो च्यानल सेटिङ छ नि, उनीहरूले पाउँदैछ। यो किन? आज हाम्रो प्रधानमन्त्रीज्यूले जसरी 60 वर्षदेखि उँभोका वृद्ध माता पिताहरूको लागि जुन चाहिँ पेन्सन योजनालाई लिएर एउटा कार्य सुरु गर्नुभएको छ, यसलाई लिएर हामीले एकदम ग्राउन्ड जिरोबाट रिपोर्टहरू निकाल्दैछौँ। आज स्वच्छ भारत हेर्नुहोस्, स्वच्छ भारतको टोइलेटमा यो पहाडमा जस्तो भ्रष्टाचार कहीँ भएको छैन। यसलाई लिएर हामीले धेरैवटा जग्गामा गाउँ बस्तीमा गएर हेर्दाखेरि जसको घरमा एट्याच टोइलेट बाथरुम छ उसको नाम पञ्चायत अफिसमा आएको छ। किन यो कसरी हुँदैछ? जनताको लागि सरकारले दिएको पैसा सिधा आउनुपर्छ। हाम्रो यही नै एकदम मेन मुद्दा पनि हो र मेन विषय यही हो। आजको डेपुटेसन पनि यही विषयलाई लिएर थियो।
जुन दियो कि अब उनीहरूको जुन जुन डिमान्ड छ त्यो त हामी अहिले यो त डिमान्ड त राखे यो लिस्ट है। अहिले हामी यो रिपोर्ट जति हामी सक्छौँ त्यो हामी कलेक्ट गरेर उनीहरूलाई दिइहाल्छौँ। बादमा उनीहरू के स्टेप लिन्छ त्यो त यसो उनीहरूको विषय है। हामी यो गर्छु, यो अहिले रिपोर्ट कलेक्ट गरेर उनीहरूलाई दिइहाल्छु। मोटामोटी 15 दिनको टाइम दियो उनीहरू, त्यो भित्र हामी जति सक्छौँ रिपोर्ट कलेक्ट गर्छौँ। हाम्रोमा जति छ रिपोर्ट त्यो हामी दिइहाल्छौँ।
दार्जिलिङ सिक्किममा हालमा पनि पहिरो जाने क्रम जारी छ। एकातिर दार्जिलिङको लेबोङ भ्याली समष्टि अन्तर्गत रङ्गनी चियाबारीमा पहिरोले एउटा घर क्षतिग्रस्त बनाएको छ भने सिक्किमको रङ्पू करेकमा पनि सडक चुडिएर यातायात ठप्प बनेको छ।
लेबुङ भेल्ली समष्टि अन्तर्गत रङ्गनी चियाबारीमा हिजो राति 6 बजे पहिरो गएर किरण थापाको घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। भाग्यवश 81 वर्षीय वृद्ध श्रीमती भक्तु थापाको ज्यान बाँच्न सफल भएको छ।
म रङ्गीत निवासी किरण थापा। हिजो 6 बजी बेलुका पहिरो आएर क्षतिग्रस्त गरिदियो। हामी भाग्नुको लागि ज्यान बचाउनु सकेँ। आमा बाँच्नु सके, क्षतिग्रस्त भयो, मेरो हैसियत पनि छैन भन्ने भिस्त निराश जिम्मालाई म निवेदन गर्न चाहन्छु। घरहरूलाई पनि डेन्जरै छ, हामी घरमा बस्नै सकेको छैन। आमा छ, बुढी आमा छ, आमा म बाँच्नु सक्छु। आमा नि माथि अर्काको घरमा राख्छ, हामीलाई त बनाउने हैसियत पनि छैन। सम्बन्धित किनभने छिटोभन्दा छिटो गरिदियोस्, म गरिब अवस्थामा छु, मेरो गर्ने हैसियत पनि छैन।
गोरामुमो रङ्गनीत शाखाका सभापति निमा तामाङ हिजो राति नै घटनास्थलमा पुगेर निरीक्षण गरी गोरामुमो लेबुङ भेल्ली सभापति राजु सुब्बालाई सम्पूर्ण घटनाको जानकारी गराए। आज बिहान समष्टि सभापति राजु सुब्बा, शाखा सभापति निमा तामाङ अनि गोरामुमो मिडिया सेल प्रभारी घटनास्थलमा पुगी सम्पूर्ण जानकारी लिएका छन्। अर्कोतिर आज बिहान 6 बजीतिर रङ्पू कुमरेक सडक सिक्किम डिस्टिलेरी लिमिटेड मुनिको सडक पूर्ण रूपमा धस्किएर झरेको छ। सडक चुडिएपछि यातायात पूर्ण रूपमा बाधित बनेको छ। यसलाई ध्यानमा राखेर आज क्षेत्रका विधायक एलबी दास एवं सम्बन्धित अधिकारीहरूले पहिरो स्थलको निरीक्षण गरे। सडक मार्ग बन्द भएका कारण रिनक रङ्गेली अनि रोराथाङका यात्रीहरूका निम्ति सिलगढी जान रेसी पेदोङ रोड सुझाएको छ भने गान्तोक जानका निम्ति पाक्योङ रोड मात्र विकल्प रहेको छ।
वृन्दावन स्कुलको आयोजनामा आगामी 21 जुलाईदेखि वृन्दावन स्कुलमा दोस्रो Kalimpong district ICSE inter school karate do championship सम्पन्न हुने भएको छ। कार्यक्रमबारे आयोजक पक्षले जानकारी गराएको छ।
सन्डे 21 तारिक जुलाईमा चाहिँ हाम्रो स्कुलमा inter district karate championship organize गर्दैछ र यसमा चाहिँ हाम्रो कालिम्पोङको सबै आइसिएससी स्कुल्सहरू पार्टिसिपेट गर्दैछ and it's going to be a very big event. र यो जुन यो सन्डे 21 तारिक जुलाईमा हुनेवाला छ र हामीले सबै स्कुलबाट राम्रो रेस्पोन्स पाएको छ एन्ड हाम्रो school as a host, Vrindavan school as a host हामी एकदमै प्राउड फिल गर्दैछौँ र हामी अहिलेसम्म सक्सेसफुल भइरहेकै छ सबै यो अर्गनाइजहरू गर्नुमा र आउँदो जुन मेन इभेन्ट मेन डेमा we hope that Everything will go according to the plan. अनि this is a very big event र यसमा सबै स्कुल मैले भनिहालेँ, सबै जति आइसिएससी स्कुल्स कालिम्पोङको डिस्ट्रिक्टको स्कुल्सहरू छ उनीहरू सबैले नै यहाँ हाम्रो यहाँ यो इभेन्टमा चाहिँ पार्टिसिपेट गर्दैछ।
यसपालि हामीले वृन्दावन स्कुलले चाहिँ second Kalimpong district ICSE inter school karate competition भइरहेको छ र हामीले यस सेकेन्ड एडिसन हो। योभन्दा पहिला हाम्रो रकभेलमा भइसकेको थियो लास्ट इयर र यो district level ICSE inter school karate च्याम्पियनसिपबाट चाहिँ हामीले के गर्छौँ भने आइसिएससी काउन्सिलले अहिले SGFI school games federation of India सँग पनि एफिलिएसन लिएको छ र एसजिएफआईको एउटा एफिलिएटेड मेम्बर आइसिएससी काउन्सिल पनि भएको कारणले गर्दा आइसिएससीको जति पनि स्कुलहरू डाइरेक्टली एसजिएफआईमा सहभागिता जनाउने एउटा मौका पाएको छ र त्यसर्थ यो डिस्ट्रिक्ट कम्पिटिसनबाट चाहिँ हामीले प्रत्येक स्कुलबाट जति पनि डिस्ट्रिक्टको आइरहेको छ र त्यो कम्पिटिसनबाट चाहिँ जति पनि मेडलिस्टहरू हुन्छ नानीहरू, उनीहरूलाई चाहिँ हाम्रो आगामी दिनाङ्क 2देखि लिएर 3सम्म अगस्तमा हुगलीको मर्सी डिभाइन्स स्कुलमा रिजनल लेभल जुन चाहिँ आइसिएससी इन्टर स्कुल कराटे सम्पन्न भइरहेको छ त्यसमा हामी छनौट गर्नेछौँ र ती नानीहरूले त्यस रिजनल लेभलमा पनि यदि उनीहरूले गोल्ड मेडल हत्याउन सक्षम बन्यो भने फेरि उनीहरू आइसिएससीको नेसनल कम्पिटिसनमा सहभागिता जनाउने पाउनेछन्। साथसाथै उनीहरूले त्यस नेसनल लेभलमा उनीहरूले यदि गोल्ड मेडल लिए भने उनीहरू एसजिएफआईको जुन चाहिँ 65 SGFI national school games सम्पन्न हुन्छ है एनुअली नै, त्यसमा चाहिँ उनीहरूले काउन्सिललाई रिप्रेजेन्ट गरेर एसजिएफआईमा गेम खेल्नेछन्।
क्यान्सर पीडित लालबहादुर छेत्री अनि पूर्णिमा भुजेलको उपचारको निम्ति मनी ट्रस्टले हाल सहरमा स्टलहरू राखेर राशि सङ्ग्रह गरिरहेको छ। उनीहरूका उपचारका निम्ति सहयोगको हात बढाइदिन ट्रस्टी रिजवान रेहमानले आह्वान गरेका छन्।
आज मनी ट्रस्टको एउटा सपोर्ट फर लाइफ पहलको अन्तर्गत हामीले यहाँनिर डोनेसन क्याम्प राखेका छौँ। कालिम्पोङमा एउटा डोनेसन क्याम्प राखिरहेछौँ, जसमा हाम्रो बिरामी हुनुहुन्छ, एकजना हुनुहुन्छ लालबहादुर छेत्री, एलबी छेत्री अनि पूर्णिमा भुजेल। त दुईजना जो क्यान्सरको पीडित पेसेन्टहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ जुन चाहिँ हामीले यहाँनिर क्याम्प राखेका छौँ, उहाँहरूको अवस्था धेरै नै खराब भएकोले गर्दा उहाँहरूको कि ट्रिटमेन्टमा धेरै पैसा लाग्ने भएकोले गर्दाखेरि मनी ट्रस्टलाई जस्तो अप्रोच गरेकोले गर्दाखेरि मनी ट्रस्टले यस पहललाई अगाडि बढाइरहेछ र उहाँहरूको लाइफको लागि, उहाँहरूको यो बिरामीलाई ट्रिटमेन्ट गर्नुको लागि जुन चाहिँ किसिमको रकम लाग्दैछ त्यसमा सबै कालिम्पोङको जनतालाई अघि बढेर तपाईँहरूले 10 रुपियाँ 10 रुपियाँ यथाशक्ति जति सक्नुहुन्छ त्यति पनि उहाँहरूलाई डोनेसन दिएर सघाएर उहाँहरूको जीवनलाई निरोगी बनाइदिने बिन्ती गर्दछौँ। सो आशा गर्छौँ कि तपाईँहरूले यसमा सहयोग गर्नुहुन्छ होला भनी।
हवस् त, आजको कार्यक्रमबाट बिदा चाहन्छु। अन्य समाचारहरूको निम्ति हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।